तपाईँलाई यहाँ अहिले आयो आयो बाघ आयो भन्दा गर्दाखेरि चाहिँ स्याल थुन्ने खोरमा थुन्ने अब बाघलाई भन्ने हल्ला छ नि त बजार।
होइन, ठिक छ त, म तयार छु त, मलाई थुन्ना हुन्छ त।
प्रधानमन्त्रीको राजनीतिक
म मान्छे मारेर भागेको होइन, बलात्कार गरेर हिँडेको होइन, म भन्दैछु त, कसैको खाएर हिँडेको छुइनँ।
प्रधानमन्त्रीको।
जुन दिन दुर्गा प्रसाईलाई पक्रिनुहुन्छ नि, 24 दिन त पक्रेर राख्नुहुला, 25 दिन त तपाईँको फेरि तपाईँको त चल्नेवाला छैन, धरोटीमा त छुटौँला। 26 दिनको दिन के हुन्छ केपी ओलीज्यू, त्यो कुरो बुझ्नुहोस् न।
के हुन्छ के हुन्छ?
26 दिनको दिन खेल देखाइदिइहाल्छु नि म, अरू जस्तो होइन।
26 पछाडि 27 आउँछ।
मान्छे मार्न चाहिँ पाइन्छ, अनि त्यसले श्राद्ध गर्न चाहिँ पाउँदैन। प्रचण्डले 5000 मान्छे मैले मारेँ भन्ने साबिती छन् नि। ललित निवास खाने, क्यान्टोनमेन्ट खान पाइन्छ, अनि गिरिबन्धु खान पाइन्छ, श्राद्ध गर्न पाइँदैन। हिन्दू धर्म जसका सहीबाट समाप्त भयो, त्यही हिन्दूले लगेर हिजो माधव नेपालको उहाँलाई माला लाएर अभिनन्दन गरेका छ। के काङ्ग्रेस र कम्युनिस्ट मात्रै बोल्न पाउने, अरूले बोल्न नपाउने? कुनै पनि दिन यहाँ अमेरिकाले एयरबेस बनाउँदैछ नेपालमा।
नेपालमा?
नेपालमा 3-4 महिनाभित्र नेपालमा एयरबेस बनाएर नेपालबाट चिन हान्छ अमेरिकाले। प्रचण्डले भने हो नि, बिचौलिया र तस्करले बनाए। आयो आयो सुइनकाण्ड आयो, किन बहादुर मारा कहाँ छ? भाइ भएन नि। बाँसबारीवालाको चौधरीजी कता छन्? आफ्ना कार्यकर्ता होलान् नि झोले, ती झोलेलाई कमाउ धन्दामा ल्याउने, अर्काको झोले निकालिदिए। राजदूतमा पनि अर्काको झोले गए, ती पार्टीका झोले आए। लुट्ने काम बाहेक पशुपति शर्माको गीत सही हो। लुट कन्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट। 10वटा स्वकीय सचिव 12वटा स्वकीय सचिव राखे पनि छुट्छ नेपालमा। कतिवटा राख्ने भन्ने काहीँ कानुन छ? छैन, केही पनि हुँदैन।
भनेर
एउटा सिनको भाँचिँदैन। 1-1.5 वर्षमा 2 खरब कि कति ऋण थपियो अरे, सिनको भाँचिँदैन, लुट मात्रै हुन्छ। अब लुट कचोट यति बढी हुन्छ, चिन्तै नगर्नुहोस् तपाईँ। कसैको केही पनि हुँदैन, ढुक्क हुनुहोस् तपाईँहरू, भ्रम नपर्नुहोस्। अहिले महाकाली बेच्ने, पश्चिमबाट सूर्य उदय हुने मान्छे प्रधानमन्त्री बक्सिएको छ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद धन्यवाद।
अहिले पशुपतिनाथमा कोटिहोम महायज्ञ छ। त्यहाँ भारतबाट एकजना कथावाचिका देवी प्रतिभा पराजुली, उहाँ नेपालकै चेली हुनुहुँदो रहेछ, उहाँ आएर वाचन गर्नुभयो। सामाजिक सञ्जाल पनि बडो आलोचना भयो, अरूलाई अर्ती उपदेश दिनेको आफ्नो खै, यी खालका टिका टिप्पणीहरू भए। अझै अहिले त सामाजिक सञ्जालमै उहाँको विवाहिताको तस्बिर ल्याएर खोइ त त्यसो भए सिन्दुर खै, अरूलाई सबै लाग्नुपर्छ भन्नेले आफ्नो खै, यी खालका टिका टिप्पणीहरू भइरहेछन्। सँगै उहाँको खर्चका कुरा छन्, त्यहाँ आएका चाहिँ नि जो सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरू छन्, यी प्रश्नहरू छन्। हिन्दू धर्मको अभियन्ता प्रचारक उहाँमाथि किन यो खालको आलोचना छ? ठ्याक्कै बताइदिनु।
अब कस्तो भयो भने यो हिन्दू धर्म चाहिँ हामीहरूले किन कसरी बिगार्यौँ भने यसलाई व्यवसायको रूपमा लियौँ, रोजगारीको रूपमा र पैसा आर्जन गर्ने माध्यमको रूपमा यो हिन्दू धर्म प्रयोग भयो। र जनतालाई सेवा गर्नेको नाममा होइन, दिन दुखीलाई चाहिँ तपाईँको चाहिँ सेवा गर्ने होइन, यो चाहिँ एउटा व्यवसायको रूपमा हाम्रा पण्डितजीहरूले पनि व्यवसाय बनाए। अनि यो धर्मको रक्षा गर्ने भन्दा यो व्यवसायको रक्षा गर्ने कामतिर गरे। अब बाँकी चाहिँ अब धर्म धार्मिक कुरो हो, अब यो धर्मको ज्ञाताले बुझ्लान्। मैले पनि सुनिरहेको छु, पक्षमा पनि बोलाइ छ, विपक्षमा पनि छ। अब 84% मान्छे हिन्दू छन्, भोट हाल्दाखेरि जम्मै गणतन्त्र के अरे धर्मनिरपेक्षवादीलाई हाल्छन्। अब यो के हो यो हिन्दू धर्मवालाको कुरो? यत्र यो देशमा हिन्दूका प्रचारक छन्, अतिथि जुन ती जो अहिले तपाईँले नाम भन्नुभयो उहाँ पनि त्यत्रो मान्छे आउँछन्, त्यत्रो सेक्युरिटी लिएर हिँडेका छन्। अनि यहाँ नेपालको हिन्दूको हालत चाहिँ यस्तो छ, कोही सडकमा दुईजना मान्छे निस्किन सक्दैनन्। त्यसैले यो अब भारततिर पनि यो हिन्दू व्यवसायको रूपमा अब धेरै त्यसका चाहिँ धर्मका चाहिँ तपाईँ पण्डितजीहरू अथवा त्यसका प्रमुख मान्छेहरू विवादास्पद भएर जेलमा पनि बसेका छन्। त्यसैले यो एउटा व्यवसायको रूपमा नगरेर एउटा सेवाको रूपमा गरिदिनु पर्ने। र यो चाहिँ तपाईँको भारतदेखि नै छ है। फेरि शङ्कराचार्यहरूको पनि दिनको कति उनको फिस रहेछ, त्यति फिस तोकिदिएपछि जहाँ पनि आएर उहाँहरूले प्रवचन दिने निश्चित छ, उहाँहरूको फिस तोक्ने। यो त व्यवसाय भयो। अब बाँकी चाहिँ यो धर्मका कुरा धर्मकै मान्छेले गर्लान्, यो हामी त्यसको विज्ञता पनि होइन। त्यसमा योभन्दा बढी बोल्नु
तर होइन, यो आलोचना चाहिँ नि किन यो हिसाबले भइरहेछ हुन त उहाँको फिसको कुराहरूमा पनि जोडिएको छ।
होइन।
अब कुनै पनि कथामा अब कुनै वाचिकाले वाचन गर्नु होला, त्यहाँ जाने इच्छा लागे दान गर्ने, नभए नगर्ने, अनेकन कुराहरू होलान्, तर त्यसलाई अनेक कोणबाट आलोचना भइरहेको छ।
त्यो चाहिँ लोकतन्त्र आएको छ नि त, लोकतन्त्रको उपलब्धि हो यो पनि, हरेकलाई आलोचना।
यो लोकतन्त्रको फल हो।
त्यसैले अब यसका कुरा त्यसैसँग सम्बन्धित मान्छेलाई यसको कुरो हो कति चाहिँ तपाईँको
त्यो एउटा पाटो रह्यो। अनि अब जस्तो राष्ट्रिय राजनीतितर्फ हेर्दाखेरि यो आलोचनाकै विषय जोडौँ, उपसभामुख उहाँले लैजान खोजेका ती 5जना मान्छे जो अमेरिका जाने भनेका थिए, कोही अस्थायी शिक्षक रहेछन्, कोही जग्गा कारोबारी, कोही चाहिँ यातायात मजदुर, यी व्यक्तिहरूलाई सँगालेर उहाँले लिएर जान आँट्नुभएको हो भन्ने कोणबाट एउटा समाचार सार्वजनिक भएको छ। उहाँसँग थुप्रै प्रश्नहरू पनि खडा भएको छ। रासोपा प्रतिरक्षा गरेको गरेछ। अहिले जे खालका प्रश्न खडा भयो यसलाई कसरी हेर्ने?
यो चाहिँ के हो भने मैले धेरैचोटि तपाईँलाई भने, यो देशमा अपराधी मात्रै शासनमा पुग्छन्। कोही मान्छे बेच्छन्, कोही सहकारी खान्छन्, कोही टाउको काट्छन्, कोही हाइजक गर्छन्, कोही ब्याङ्क लुट्छन्, कोही ललिता निवास खान्छन्, कोही पनौतीको जग्गा खान्छन्, कोही गिरिबन्धु खान्छन्। त्यही मध्येको आम मध्येको यी इन्दिरा राणाजीको पनि त्यही कुरो हो। अब उहाँले मान्छे मार्न पनि सौभाग्य पाउनु भएन, उहाँले अब सहकारीको छ कि छैन थाहा छैन, उहाँको नेता त रहेछ। अब सभामुख पत्याई उपसभामुख बनाइसकेपछि त त्यसको योग्यता त पुग्नु पऱ्यो नि। अहिले भन्नुहोस् त, यी कृष्णमान प्रधान निर्वाचन आयुक्तमा सिफारिस भए, एउटा मान्छे मात्रै संवैधानिक परिषदले नियुक्ति गर्यो, कसले गर्यो, किन गर्यो? अब त्यसलाई त अहिले यत्रो पत्र पत्रिकामा र चाहिँ तपाईँको सुनवाई समितिमा आएपछि उनको अस्वीकृत भयो, उनले मलाई चाहिँदैन भने, तर त्यो नियुक्ति गर्ने ती मान्छेमा प्रश्न उठ्ने कि नउठ्ने? देशका सबभन्दा ठुला प्रधानमन्त्री, सभामुख, उपसभामुख चाहिँ जम्मै मान्छे मिलेर चाहिँ 7 जना प्रधान न्यायाधीश पनि संलग्न छन्। अनि यो संवैधानिक त्यत्र 7 जना मान्छेले छनौट गरेको मान्छेको त यो हालत हुँदो रहेछ भने, अनि उहाँहरूले पनि खोजी खोजी कहाँ कहाँ चाहिँ अपराधी छन् खोजी खोजी नियुक्ति गर्नु हुँदो रहेछ। प्रमाणित भयो नि यो पनि कृष्णमान प्रधान उहाँहरूले संवैधानिक परिषद यो व्यवस्थाले नियुक्ति गरेका मान्छे हो नि, कस्ता मान्छे छनौट हुँदो रहेछ त? त्यो मान्छे कृष्णमानभन्दा अरू इमान्दार मान्छे कोही पनि छैनन्, कुनै अभियोग नलागेका मान्छे कोही पनि छैनन् कि नेपाल जम्मै अपराधीको देश भइसक्यो। जो अपराधीको देश भएपछि जम्मै कुनै जसलाई नियुक्ति गरे पनि अपराधी नै हुन्छ। त्यसैले यो चाहिँ अपराधीले बनाएको व्यवस्था र अपराधीलाई हामीले भोट हालेर मान्यता दिएको कारणले यो चाहिँ इन्दिरा राणाले गरेको अथवा अरू जम्मैले गरेको अपराध सदाचार भइसक्यो। अब यो अपराधै होइन
इन्दिरा राणा मगर त देशको उपसभामुख,
भयो त। सभामुखको हालत हेर्नु न, महासचिवको हेर्नुहोस्, प्रधानमन्त्रीको हेर्नुहोस् छ नि, योभन्दा अगाडिका प्रधानमन्त्रीको हेर्नुहोस्, को अपराधभन्दा बाहिर छ?
राज्यको त्यत्रो संवैधानिक पदमा बसेको व्यक्तिले यो खालको हरकत गर्न मिल्छ कि मिल्दैन? रासोपाको तर्क के छ भने उहाँले चाहँदाखेरि करोडौँ डोनेसनमा आउँछ, त्यो 8-9 लाख रुपियाँको मान्छे हो र उहाँ भन्दैछन्।
ठिक छ त। अनि त्यो डोनेसनबाट चले पार्टी त्यही रहेछ त। उहाँ के हो, एकदम के ऊ हो, राधा हो कि के हो? किन डोनेसन दिनुपर्ने इन्दिरा राणालाई? के छ डोनेसनको कारण? अनि डोनेसन पाउने भएको भए त्यो सहकारीको पैसा चाहिँ किन त्यो पार्टीले लुटी खाएको? त्यसैले एक एकवटा तर्क हुन्छन्, तर्क उहाँले राख्नुहुन्छ, तर के हो भने नियत खराब भयो। नियत पनि
होइन, लेटर हेड अरूले नै दुरुपयोग गरेका छन्, सबैको हेरौँ न त भन्दैछन् उनीहरू।
हो, त्यही हो, त्यो चाहिँ सही कुरो हो। जम्मैको हेरौँ, जम्मैको हेरौँ। हेर्नु त, योभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले फेरि नियुक्ति हुनुभयो, अनि गिरिबन्धु खान मिल्छ? अनि बाबुरामले भनेको प्रचण्डको क्यान्टनमेन्ट र एनसेल र चाहिँ तपाईँको बुढी गण्डकीको कुरो कहाँ गयो? भूपू प्रधानमन्त्री हो बाबुराम पनि। त्यसले भनेको त तपाईँको पत्यार लागेको तपाईँको अनुसन्धान हुँदैन भने इन्दिराको कुन ठुलो समाचार भयो? 300 450 बिघा जग्गा गिरिबन्धुको केपीले खाएको भएन। बाबुराम र माधव नेपालले भएको अब एकदम सदाचारी छ, जसले धर्मनिरपेक्ष ल्याएर सही गर्छ त्यसैलाई ती हिन्दूहरू गरेर माला लाएर एकदम प्रमुख अतिथि बनाएर ललिता निवासवालालाई सम्मान गर्छन्। गर्नुहुन्छ कि यो देशमा? जसले यो देशमा धर्मनिरपेक्ष ल्यायो, हिन्दू धर्म जसका सहीबाट समाप्त भयो, त्यही हिन्दूले लगेर हिजो माधव नेपालको फेसबुकमा मैले देखिरहेको थिएँ, यो महान उहाँले त्यो चाहिँ लगेर उहाँलाई माला लाएर अभिनन्दन गरेको छ। जे गरे पनि हुन्छ, हिन्दू धर्म मान्नेलाई हिन्दूको संरक्षक भनेर तपाईँको पूजा गरे पनि हुन्छ। त्यसैले यो चाहिँ जसले जे गरे पनि हुने देश भएको कारणले इन्दिराको पनि अलिअलि कोसिस गरिन्, सफल भइनछिन्। बरु योभन्दा अगाडि गिरी के अरे यो भुटानी शरणार्थीमा त अहिलेको सरकार भुटानी बन्धु, गिरिबन्धु, सहकारी बन्धुको सरकार भन्छन् यो। त्यसैले अब जनताले बुझ्ने यो कुरो, को मान्छे ठिक हो भन्ने कुरो।
जनताले खोजी खोजी भोट हाल्ने यिनीहरूलाई नै। इन्दिरा राणालाई किन भोट हाले त? किन स्वतन्त्र पार्टीलाई भोट हाले त जनताले? भोट हालेपछि त गर्छ त, त्यही काम गर्नु गएको कुन ठुलो समाचार भयो र यो? म त ठुलो समाचारको रूपमा लिँदिनँ यसलाई।
होइन, इन्दिरा राणा मगरलाई अब जुन खालका कुराहरू अहिले सार्वजनिक भइरहेका छन्, प्रतिरक्षा आफ्नै कोणबाट होला, संवैधानिक परिषदमा यो बहुमत पुर्याउने खेल भन्छन्, ती पनि आफ्नै कुरा होला, तर उहाँले गरेको जुन खालको काम छ यो सामान्य यो अनदेखा गरिदिन पर्ने काम हो किन, अथवा यो चाहिँ साँच्चै कसुरजन्य कार्य हो? किनभने रासोपाले के भन्यो भने अमेरिकन दूतावासमा त्यो पत्रै दर्ता भएको छैन समेत भन्ने कुरा,
नियत हो, तर जम्मै अरू राजनीतिज्ञको अनुपातमा केही होइन यो, सामान्य केही हुँदै होइन।
सामान्य अपराध हो, कसुर भनौँ न।
केही हुन्। ललिता निवास खानेका अगाडि, गिरिबन्धु खानेका अगाडि, क्यान्टोनमेन्ट खानेका अगाडि, 17,000 मार्नेका अगाडि, हाइज्याकका अगाडि के कसुर हो यो त? यो त यो झिँगा झिँगा जत्रो पनि कुरो भएन यो त। त्यत्रो ठुल्ठुला कसुर छन् नि त, हामी गऱ्यौँ त। त्यति चाहिँ रवि लामिछानेले भनेको ठिक, जम्मैको छानबिन गरौँ। अनि सत्तामा भएका बेला चाहिँ आफू जोगिने अनि अर्कालाई चाहिँ लाएर गर्ने। त्यसैले यो ऊ नियत खराब हो, जम्मैको नियत खराब हो त। इन्दिरा राणाको चाहिँ उपसभामुखको नियत कुन राम्रो हुन्छ र? यो व्यवस्थामा नियत राम्रा भएका देखाइदिनुहोस् त मलाई मान्छे। जब नियत नराम्रा भएका छन्, जम्मै लङ्गडै लङ्गडा छन् भने इन्दिरा राणा चाहिँ तपाईँको राणाले पनि चाहिँ खुट्टो खोच्याउनु परेन, रवि लामिछानेले पनि खोच्याउनु पऱ्यो, जम्मैले खोच्याउनु पऱ्यो, नभए भाँदिहाल्छन् नि ढाड, खुट्टो भाँदिन्छन्। त्यसैले यो व्यवस्थामा इन्दिरा चाहिँ अहिलेको उपसभामुख इन्दिरा राणाले गरेको 1% वाला कसुर, ऊ नियत चाहिँ खराब हो, तर योभन्दा ठुल्ठुला नियतवाला छन् नि त मान्छे। ती मान्छे को भयो त? महान क्रान्तिकारी ललिता निवास खाने के भयो? महान महान भयो। अनि गिरिबन्धु खाने महान भयो, अनि क्यान्टोनमेन्ट खाने महान भयो, अनि ब्याङ्क लुटेका चाहिँ कहाँ गयो नि? त्यसैले यो चाहिँ 1% वाला कसुर हो। अब तपाईँहरू किन यसलाई बढी उठाइराख्नु भएको छ थाहा छैन। गिरिबन्धु उठाउँ, ललिता निवास उठाउँ, क्यान्टोनमेन्ट उठाउँ,
होइन, गिरिबन्धु र यो अर्को नक्कली भुटानी शरणार्थी प्रकरण त काङ्ग्रेसका महामन्त्रीहरूले उठाउने त भनिरहेका छन् नि सधैँ।
उठायो अनि त्यो अनुसन्धान गर्ने डिएसपीलाई सरुवा गरिदिए अरे नि त प्रहरीको हाकिमलाई। पहिले गिरिबन्धु के अरे भुटानी शरणार्थी अनुसन्धान गर्ने दुईजना पुलिसलाई डाँडो कटाए, अहिले फेरि अलिकति अनुसन्धान गर्दै थियो अरे त्यसलाई पनि सरुवा गरिदिए, अनि त्यो मान्छे थुन्नेलाई न्यायाधीशलाई पनि सरुवा गरिदिए। अनि के रहेछ त यो? भनेपछि अपराधीको शासन छ, पालै पालो अपराधी। गिरिबन्धु र भुटानी बन्धु मिलेका न हुन् यो।
अनि त्यसो भए ती डिआइजी मनोज केसी जसले शरणार्थी प्रकरणको फाइल अगाडि बढाउँदै थिए तिनलाई सरुवा गर्नुको अर्थ एउटा डिआइजीसँग यो दुई तिहाईको सरकार डरायो।
त्यो होइन, अपराध छ नि त। उसले हिजो भन्नु न, दुईवटा डिआइजीले लगेर ठेगान लगाइदियो नि त धेरैलाई, कति कति माथा पच्ची पऱ्यो, बल्ल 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 बालकृष्ण खाँड निकाल्नु पऱ्यो, अरू कतिजना त थुनामै छन्। त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने हात्तीलाई पनि भुसुनाले ठेगान लगाइदिन्छ, अनि अहिले सरुवा गरिदिइहाले, न्यायाधीशलाई पनि सरुवा, योभन्दा अगाडिको अनुसन्धान गर्ने के कार्की डिआइजी डिएसपी के थिए ती पनि सरुवा। अपराधीको शासन भएपछि हुन्छ के त? अपराध हुन्छ। हिजो भन्दै नि त त्यसले अहिलेका गृहमन्त्री थिए, ए हामी गरेर देखाइदेऊ न त ल, अनि हामी पत्याउँला। अपराध मोचनका लागि बनाएको सरकारमा के मतलबको कुरो रह्यो? बाँकी जनताले सोच्ने, अपराधीलाई भोट हालेर सिङ्गापुर र स्विजरल्यान्ड हुन्छ, सबले रोजगार पाउँछन् भनेर जुन हाले नि नेपाली जनताले, अब के गर्ने? टाउकामा हात राखेर बस्नुहोस्, अर्कोचोटि यिनीहरूलाई भोट नहाल्ने कबुल गर्नुहोस्, अर्को विकल्प खोजौँ।
अब यिनीहरूलाई भोट नहाल्ने कबुल गर्नुहोस् भन्नुभयो, उनीहरूले के गर्दैछन् अहिले भने यो थ्रेसहोल्ड जुन छ 3%बाट 10% पुर्याउने जस्ता कुराहरू आइरहेका छन्, तिनलाई सबैलाई हटाइदिने पुरानै विकल्प छैन भने
यो व्यवस्थामा त यही होला। त्यो के जनताले चाह्यो भने केही हुँदैन, जनताले चाह्यो भने यति नै हटाइदिन्छन्, यिनीहरूलाई नै हटाइदिन्छन् जनताले।
कसरी हटाउने?
हिजो कसरी हटाए, 63 सालमा कसरी हटाए, त्यसरी नै हटाउँछन्। हटाउनु परेन, सडकै हो त, अर्को त विकल्पै छैन।
सडकै आउनु पर्यो। अनि कसले नेतृत्व गरिदिने, के एजेन्डा, को आउने?
जम्मै जनताले नै त, जनतालाई आउँछ नि त चाहिँ 47 सालको संविधान, यो संविधान खारेजी, तमाम राजनीतिको एकचोटि सम्पत्ति छानबिन, जम्मै ठेगान लगाइहाल्छन् नि, यी जम्मै नको जेल जान्छन्।
अब बालवाला मुख्य सचिव उहाँ बयान दिन गए, बयान दिन जाँदाखेरि जम्मा 50,000 धरौटीमा रिहा भए।
ठिक राम्रो त
21 वर्षपछि भ्रष्टाचारी ठहर भए गोविन्दराज जोशी।
जोशी, अब के गर्नुहुन्छ त? अब महान क्रान्तिकारी छन् यिनीहरू नै, गर्नुहुन्छ त के? यो व्यवस्थाले यही गरेको हो त, गर्नु के?
एउटा व्यक्तिको राजनीतिक करियर 21 वर्षसम्म दाउमा राखेर भ्रष्टाचारी हो होइन?
कस्तो कस्तो महान क्रान्तिकारी देश बस्छ त, कानुनको शासन यस्तो छ। जम्मैको अनुसन्धान हो भने कोही पनि बच्दैन फेरि, तपाईँले लेखेर देशभरिका।
ए यो देशभरिका
हिजो राजा पालामा मुद्दा चलाइदिएर अहिले ठहर गराउन पाए, त्यसपछि कसको अनुसन्धान भयो? यस्ता मुद्दा चले? चलेन। त्यसैले यो चाहिँ यो व्यवस्था बमोजिम जसो जस्तो व्यवस्था छ त्यस्तै काम हुन्छ। यो जम्मै सिस्टमको समस्या हो, यो अरूको समस्या होइन।
यो सिस्टमभित्र अहिले जे खालको प्रवृत्ति छ, आलोचनाको प्रवृत्ति अथवा भनौँ पात्रहरूको प्रवृत्ति, अनि त्यसो भएदेखि तपाईँले भन्नुभयो जनता सडकमा नआएसम्म यो प्रवृत्ति सुधार हुँदैन।
हुँदैन हुँदैन।
अनि यहाँ चाहिँ जो अहिले सरकारमा आएका छन्, जसरी अहिले काम गर्दैछन्, जुन हिसाबको कार्यशैली देखाउँदैछन्, त्यहाँबाट पनि अपेक्षा गर्ने ठाउँ छैन।
गजब साधन खराब भएपछि गन्तव्यमा पुग्नुहुन्छ। तपाईँ बिग्रिया क्यामेरा बोकेर तपाईँ पत्रकारिता चल्छ? काम नलाग्ने विदेशीले बनाइदिए संविधान, जो संविधानको केही अर्थै छैन, कहिले बहुमतको सरकार हुँदैन, जम्मै अपराधीलाई कारवाही गर्न सक्दै सक्दैन, अनि यो बिग्रिया साधन बोकेर सिङ्गापुर पुगिन्छ? पुगिँदैन। अनि अपराधी रोपेर तपाईँको चाहिँ धतुरो रोपेर गुलाब फुल्छ? फुल्दैन। जे रोप्नुभयो त्यही पालो फलिराखेको छ अहिले पनि। पालै पालो अपराधी सत्तामा जान्छन्, जनताले यिनीहरूलाई नै भोट हाल्छन्। जनतालाई कुन बिउ कुन धान रोप्नुपर्छ भन्ने चाहिँ जनतालाई थाहा छ, कुन जातको गाई पालो भने धेरै दुध दिन्छ त्यो पनि थाहा छ। तर नेता चाहिँ होइन, गाई पाल्न किसान जानुहोस् त
कसरी थाहा छ? कसरी थाहा छ? जस्तो जुन थाहा छ भन्नु नि, जनता यदि सङ्घीयता विरोधी हुन् भने चित्रबहादुर केसीलाई मत हालिदिनु पर्ने, उनलाई चाहिँ मतै आउँदैन।
हो, त्यही भन्दैछु त म।
जनता राजसंस्था चाहने हुन् भने राप्रपालाई मत हालिदिनु पर्ने, उसको पनि आउँदैन। के हो त यो?
यो चाहिँ के हो भने जनतै खराब यो देशका। जनतालाई धान चाहिँ कुन जातको रोप्नुपर्छ भन्ने थाहा छ, गाई कुन पाल्दा दुध बढी दिन्छ त्यो पनि थाहा छ, तर नेता रोप्दाखेरि चाहिँ अपराधी रोप्छ, जसले दुःख पाएको होइन त। दुःख पाउनु पर्ने हामी नेपाली जनताले दुःख पाउनुपर्ने कारण त यही कारण हो नि, नभए त सिङ्गापुर जस्तो बन्थ्यो होला। भयो त अपराधीलाई भोट हाल्नुहुन्छ, जे जानेको छ त्यही गर्छ, कहिले ललिता निवास गर्छ, कहिले गिरिबन्धु गर्छ, कहिले भुटानी गर्छ, कहिले क्यान्टनमेन्ट गर्छ, गरिराखेकै छ नि, छैन र? अब अरूलाई आउन नदिने गरी बनाउँदैछन् अरे, बनाओस् न त, त्यसपछि हेरौँला नि त जनताले के भन्दा रहेछन्। हिजो पञ्चायतले पनि संरक्षण गर्ने गरी बनाएको होला नि त कानुन, रह्यो रहेन नि। 47 सालको संविधानमा पनि संरक्षण त थियो होला नि, रह्यो रहेन नि। कति तानाशाह आए कति तानाशाह जान्छन्, यी त तानाशाह भन्दा पनि भ्रष्टाचारी शाह भए यी त जम्मै। गर संरक्षण गर, आफ्नो सत्ता जोगाउन कोसिस गर्नुपर्छ, जसले पनि गर्छ, तर जोगिँदैन। अर्को समय कुनै पनि दिन यहाँ अमेरिकाले एयरबेस बनाउँदैछ नेपालमा।
नेपालमा
नेपालमा
कसरी?
कसरी हेर्दै जानु नि, केही समय पछाडि 3-4 महिनाभित्र नेपालमा एयरबेस बनाएर नेपालबाट चिन हान्छ अमेरिकाले।
त्यसरी त ठुलो गृहयुद्ध हुन्छ।
हुन्छ त, गर्नुहुन्छ केही, त्यसैका लागि आएका होइन रे यो सरकार, त्यसैका लागि बनेको।
यो सरकारले त्यस्तो खालको काम गर्ला?
हेर्नु हुँदैन, हेर्दै जानु नगर्छ कि गर्दैन। एमसिसी गर्यो कि गरेन?
शेरबहादुर देउवाले त हस्ताक्षर गर्नुभएको छ, प्रचण्डले गरेको छ,
गरेछ। एसपिपी सम्झौता पनि पास गर्छ यही सरकारले, त्यसैका लागि आएको सरकार हो यो।
यही सरकारले
अनि यहाँ ल्याएर अमेरिकन सरकारले एयरबेस बनाएर चिन हान्छ।
त्यो गर्छ गर्दैन, तर राजदूत चाहिँ नियुक्ति गरेछ 19-19 वटा देशमा।
गर त गर गर त राम्रो, पैसा असुल तहसिल भयो होला।
यो पैसाको खेला भइहाल्छ त्यहाँ।
अब के भन्दा बिन निशुल्क कुनै पराउँछ,
अनि योभन्दा अगाडि सिफारिस भएका नियुक्तिका लागि त कुरेका ती,
त्यो डुबे त्यसको घाटो लाग्यो, घाटो भयो गर्ने।
अनि यो कृष्णमान प्रधानको चाहिँ किन 81 नियुक्तिबाट ब्याक हटे यिनी?
यो चाहिँ महिलावाला पऱ्यो नि त, महिला काण्डवाला परेपछि त अप्ठ्यारो भयो। तर उनीहरूले छान्ने त नियत, जनताको दबाबबाट, पत्रपत्रिका दबाबबाट, सामाजिक सञ्जालको दबाबबाट, तिनै पीडितको दबाबबाट यी ब्याक भए। तर यस व्यवस्थाले कस्ता मान्छे छान्दो रहेछ? अहिले प्रधान सेनापतिको प्रश्न आइरहेको छ फेरि। 2 वर्ष उमेर चाहिँ तलमाथि गरेको, सिधै ढड्डामा किर्तेछ, मुद्दा दर्ता गर्नुभयो, सर्वोच्च आत्मा दरपिट हुन्छ।
तर उनै कायम मुकायम खायो।
के गर्ने? खोजी खोजी को को अपराधी छन् त्यही त्यही मात्रै नियुक्ति दिन्छ सरकारले, सिधै ढड्डामा देखिन्छ। त्यही सरकारका दुईजना मान्छे चाहिँ सेनाले हटायो, तर उहाँको केही पनि छैन।
यत्रो पत्र पत्रिका यत्रो चाहिँ तपाईँको चाहिँ सार्वजनिक रूपमा आइराखेको छ, उमेर सचिव है 2 वर्ष भनेर, खै त उहाँलाई नै कायम मुकायम दियो। त्यसैले यो देशमा कुनै न कुनै अपराध नगरिकन पद पाइँदैन। अपराध गरेपछि मात्रै पद पाइन्छ। जो कुरो इन्दिरा राणादेखि लिएर प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षदेखि लिएर जम्मै भन्दैछु म, सभामुखदेखि लिएर उपसभामुखदेखि लिएर अनि अहिले राष्ट्रिय सभाको अध्यक्ष त झन्डा फेर्नुपर्छ भन्ने मान्छे हो। नेपालको झन्डा फेर्नुपर्छ भन्ने मान्छेलाई हामीहरूले राष्ट्रिय सभाको अध्यक्ष बनाएका छौँ। संविधान बनाउने बेलामा, संविधान सभाको बेलामा एबी न्युज टेलिभिजनमा यो मान्छेले बोलेको छ नेपालको झन्डा फेरिदिनुपर्छ भनेर। के भने झन्डा फेर्नुपर्छ भने? अनि नयाँ पार्टी आयो फेरि मुन्डोरो सिद्धान्तवाला, छिमेकीले जे भन्छ त्यही गरिदिनुपर्छ, तिमीहरूले त भुटान भन्छ, त्यसैका लागि आएका रहेछन् नि त।
यो मुन्रो सिद्धान्तका विषयमा संसदमा रघुजी पन्त भर्सेस चलेको पनि देखियो।
धेरै सुने मैले त्यो पनि सुने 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 त्यो पनि सुने, ठिक कुरो भने। तर उनी पनि त त्यहीवाला हुन् नि त। फेरि 12 बुँदे दिल्ली सम्झौता गरेर सत्तामा आएका होइनन्। नेपालको आन्तरिक राजनीतिमा विदेशीमा गएर सम्झौता गरेर सत्ता प्राप्त गर्नुहुन्छ। उनीहरू चाहिँ मुन्डरो थ्योरीवाला उनीहरू पनि। अहिले अर्को मुन्डरो आइपुग्यो, अनि त्यसपछि यिनीहरूको प्रतिस्पर्धा भयो, त मुन्डरो कि म मुन्डरो भन्ने, त्यही झगडा हो यो त। स्वर्णिम उहाँले पनि तनहुँका जनताले किन भोट हाले छन् स्वर्णिमलाई थाहा भयो, रवि लामिछानेको हालत थाहा भइगयो, त्यस्ता मान्छे लिएर हिँड्दो रहेछ। यो जम्मै अन्ततोगत्वा असर गर्छ जनतैमा। यी जम्मै यो देश राख्दैनन् यी नेताले।
यी नेताले, अब यही नेताले देश राख्दैनन् भनेर एउटा ज्योतिषीले के माए के साए कि के एउटा के गर्न आँटेछ कार्य पर्याप्त भयो।
भयो त भयो, लोकतन्त्र छ उसलाई, सरकारले पनि गरौँ। आफ्नो अभिव्यक्तिको स्वतन्त्रता छैन के काङ्ग्रेस र कम्युनिस्ट मात्रै बोल्न पाउने, अरूले बोल्न नपाउने? उनले गरे, अब त्यसलाई चाहिँ पक्रियो, मैले पनि देखेँ पक्रियो भनेर, त्यो त गलत काम हो। अभिव्यक्तिको स्वतन्त्रता अमेरिका झन्डा डढाउन पाइन्छ, उसको स्वतन्त्रता भन्छ।
त्यसो भए त्यो व्यक्तिले फोटो राखेर त्यसरी त्यो जे धार्मिक कार्य गर्दै थियो त्यो गर्न हुन्थ्यो वा हुँदैन थियो?
हुन्छ, किन नहुने, पाइने, किन नपाइने?
पाइन्थ्यो।
लोकतन्त्र होइन र, भन्न नपाइने जनतालाई। उसले म्यासेज दिँदै होइन, हो फर्सर उसले भन्दैछ यी नेताहरूले यो देश चलाउँदैनन् भनेर सन्देश दिएको होइन जनताले।
नेताहरूको, शीर्ष नेताको, प्रधानमन्त्रीको फोटो राखेर
गरे भने त्यही हिजो मान्छे मारेन त पाइयो, त्यसले गर्न नपाइने, श्राद्ध गर्न नपाइने, जनतालाई म्यासेज दिएको हो नि यो, यी मान्छेबाट देश चल्दैन है, तिमीले गलत गर्दैछौ भनेर। त्यो पनि एक किसिमको अभिव्यक्तिको स्वतन्त्रता। कसैले कार्टुन बनाउँछ, कसैले कविता लेखेर विरोध गर्छ, कसैले भाषण गरेर गर्छ, उनले अब त्यही यज्ञ गरेर गरे।
अनि त्यसमा चाहिँ किन पक्राउ गर्नु पर्यो त? के अभिव्यक्ति स्वतन्त्रता समस्या थिएन भनेदेखि
अब खोइ त किन त पक्राउ गर्नेलाई सोध्नु, उनको सत्ता जान आँटो यिनीहरूको हो। एउटा पण्डितजीले त्यहाँ श्राद्ध गरेपछि सत्ता जान आँटो अनि पक्रिए, श्री 3 छन्, एकदम हुकुम जारी गरेर बसिरहेका छन्।
होइन। अनि अभिव्यक्ति स्वतन्त्रताको नाममा जसलाई जे मन लाग्यो त्यही गर्न त पाइँदैन होला नि त।
होइन, उनीहरूले चाहिँ गरे मान्छे मार्न चाहिँ पाइन्छ, अनि त्यसले श्राद्ध गर्न चाहिँ पाउँदैन। मान्छे मारेको त नियतपूर्वकै हो नि। प्रचण्डले 5000 मान्छे मैले मारेँ भन्ने साबितै छन् नि। अनि ललित निवास खाने, क्यान्टोनमेन्ट खान पाइन्छ, अनि गिरिबन्धु खान पाइन्छ, श्राद्ध गर्न पाइँदैन। त्यो एक किसिमको एक खालको अभिव्यक्तिको स्वतन्त्रता हो त्यो। अब कि काङ्ग्रेस कम्युनिस्टले मात्रै अभिव्यक्ति गर्न पाउँछ, अरूले पाउँदैन भन्ने हो भने अलगै कुरा होइन भने भन्न पाइन्छ, शैली हो त्यो, आफ्नो शैली। पण्डितजीले श्राद्ध गरेर यो व्यवस्था र यी नेताको विरोध गरे, विरोध गर्ने शैली हो नि यो त, विरोध गरे न हो।
ती पण्डितले त्यति काम गर्दैमा फेरि नेताहरूलाई त्यत्रो धेरै अप्ठ्यारो त पर्दैन थियो होला।
नपखै के हो थाहा अब उसलाई तपाईँको उनीहरू चाहिँ त गलत मान्छेलाई त त्यो शङ्का भयो नि त, जनता भड्किने हुन् कि क्या हो भनेर तुन्दिए। अब जनताले बुझ्ने बाँकी लोकतन्त्र रचइरहन्छ, बोल्न नपाइने, श्राद्धै गर्न नपाइने, अभिव्यक्तिकै स्वतन्त्रता चाहिँ हनन भएन। त्यसैले बाँकी जम्मै कुरो जनताले बुझ्ने।
यो देश चाहिँ कसले चलाउँछ खासमा?
अहिले तस्करले चलाउँछ, जम्मै तस्करले, बिचौलियाले चलाउँछ,
सबै तस्करले चलाउँछ। ए बिचौलियाले चलाउने भएको भएर एउटा होटल उद्घाटनमा प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, लस्कर लाएर जानु पर्यो।
जम्मै जान्छन्, जम्मै जान्छन्। उनीहरूले भने त प्रचण्डले भने हो नि, बिचौलिया र तस्करले बनाए भनेर उसले भनेर मान्नै पऱ्यो। अस्ति विश्वास माग्दाखेरि त्यही भने होइन, व्यापारीका घरमा बिचौलियाले तस्करले बनाए भने होइन। अब कि हामीले भन्न नपाउने, प्रचण्डले मात्रै भन्न पाउने हो कि?
त्यही हो कुरो त, यथार्थ त्यही हो। र फेरि उसलाई बनाएको पनि तस्करले बनायो, फेरि 5-6 जना तस्कर छन् अरे यहाँ
यो देश यो सरकार बनाउने गिराउने,
जम्मै। जो सर प्रधानमन्त्री भयो नि शासन चाहिँ तिनीहरूले चलाउँछन् अरे, सत्तामा चाहिँ उनीहरू छन्, के अरे सरकारमा चाहिँ उनीहरू हुन्छन् अरे, सत्तामा तिनै तस्कर हुन्छन् अरे। कता भयो त सुनकाण्ड, कता गयो त? आयो आयो सुनकाण्ड आयो, कृष्णबहादुर मारा कहाँ छ? कारबाही भयो भएन नि। अनि त्यो उसमा बाँसबारीवालाको चौधरीजी कता छन्? त्यो पनि छैन। त्यसैले यो तस्करले चलाउने व्यवस्था हो, ल्याएको पनि तस्करले नै हो। बिचौलिया र व्यापारीले अहिले पनि जम्मै बिचौलियाले गर्छ, नियुक्ति पनि बिचौलियाले गर्छ, जम्मै
कसलाई कहाँ के नियुक्ति गराउनु पर्यो।
यो जम्मै उसैले तय गर्छ, असुल तहसिल गर्छ, नियुक्ति गरिदिन्छ।
अनि यो 21वटा सचिवको सरुवा गरेको पनि उनीहरूले हो,
त्यो उनीहरूले त किन कर्मचारीलाई किन सरुवा गर्नु पऱ्यो? सरकार आउने बित्तिकै यही व्यवस्था, यही संविधान, यही कानुन अन्तर्गत काम गर्दा किन सरुवा आफ्ना कार्यकर्तालाई कमाउ धन्दामा ल्याउने हो, अरू अरू त होइन। आफ्ना कार्यकर्ता होलान् नि झोले, ती झोलेलाई कमाउ धन्दामा ल्याउने, अर्काको झोले निकालिदिए। राजदूतमा पनि अर्काको झोले गए, यी पार्टीका झोले आए,
परदेशतिर प्रमुख पनि फेरिए।
अझ जम्मै झोले फेर्नु परेन, अर्का झोले छ आफ्नो झोलेले खानु परेन।
अनि केही अगाडि एउटा जुन आएको थियो नि यो परदेशतिरका प्रमुखको प्रसङ्गमा, कर्णालीतिरको एउटा त्यो तथ्याङ्क पनि आएको थियो, प्रमुख स्वकीय सचिव, यो प्रमुख स्वकीय सचिव, सहस्वकीय सचिव, उपस्वकीय सचिव, स्वकीय अधिकृत हुँदै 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 12 जना
राम्रो राष्ट्र लुट्ने लुटतन्त्र राम्रो, लुट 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 जम्मै झोलेलाई जाहेर खुवाउनु परेन, कसले हेर्छ त?
एउटा प्रदेश प्रमुखको कार्यालयमा,
लुट होइन यो। स्वकीय सचिव 12वटा, कसैले हेर्ने छ? संस्था छ कुनै?
हलुका सवारी चालक समेत गरेर 12 जना।
कतिवटा सचिव? 12 जना। अनि के सिङ्गापुर बनिहाल्यो त अब त? स्विजरल्यान्ड जस्तो भयो होला कर्णाली त, गजब स्विजरल्यान्ड जस्तो छ त्यहाँ त। सोच्ने जनताले त्यो यसैले भोट अर्को दलले जित्छ फेरि चुनाव, त्यही पैसा कमाउँछ, जनतालाई मासु जिउ खुवाउँछ, चुनाव जित्छ आउँछ। त्यसैले प्रणालीको समस्या हो यो। जबसम्म यो प्रणाली तपाईँ सुधार गर्नुहुन्न, यसको जरैदेखि चाहिँ तपाईँको खारेजीमा जानुहुन्न, यस्तै काम हुँदै जान्छन्। कति हुन्छन् कति हुन्छन् चिन्तै नगर्नुहोस् न। कामै लुट्ने काम बाहेक पशुपति शर्माको गीत सही हो, लुट कन्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट। 10वटा स्वकीय सचिव 12वटा स्वकीय सचिव राखे पनि छुट छ नेपालमा, पाइन्छ। कतिवटा राख्ने भन्ने काहीँ कानुन छ? छैन नि। त्यसैले यो लुटतन्त्र हो। पशुपति शर्माको गीत एकदम समय सान्दर्भिक छ।
गीतले एउटा भाषा बोल्ला, तर अब त्यसो भए यो सरकारमा अहिले जे खालका कुराहरू लिएर यो आयो, यो सरकार ढाल्दै गर्दाखेरि केही कुराहरू काङ्ग्रेसका महामन्त्रीहरूले बोल्थे, गिरिबन्धुको कुराहरू के गर्छौ भन्ने कुराहरू गर्थे, नक्कली भुटानी शरणार्थी नि पनि भन्थे, अलिअलि सानोतिनो मसिनो मसिनो स्वरले संसदतिर आवाज उठाउँदै गरेको देखियो। त्यो कारवाहीको हदसम्म चाहिँ जाला जस्तो लाग्छ यहाँलाई कि अहिले
मलाई केही पनि हुँदैन, केही पनि हुँदैन, एउटा सिनको भाँचिँदैन कसैलाई।
जनविद्रोह होला भनेर?
उयो के अरे कानुन गृहमन्त्रीले भन्छ कानुनको शासन भनेको कसैलाई पनि कारवाही गर्दैन भने केही हुनेवाला छैन। 1-1.5 वर्षमा 2 खरब कि कति ऋण थपियो अरे। अब केपी शर्मा ओलीले अरू 2 खरब थपाइदिन्छ, तपाईँ हाम्रा टाउकामा ऋण थपिन्छ। सिनको भाँचिँदैन, लुट मात्रै हुन्छ। अब लुट कचोट यति बढी हुन्छ चिन्तै नगर्नुहोस् तपाईँ। सिनको भाँचिँदैन, सिनको उनीहरूको झोलेले खान्छन्। यी आज हिजो झोले आए, कतिजना राजदूतमा झोले खान्छन्, एक खालका झोले गए, प्रदेश प्रमुखमा उनीहरूका झोले आए, एक खालका झोले गए। आम जनतालाई केही पनि हुँदैन। भयो त अहिलेसम्म कति वर्ष भयो यिनीहरूले शासन गरे? 46 सालदेखि गरे होइन नै होइन? अहिले कति भयो? 81 भयो होइन? कति वर्ष के भयो त? आर्थिक अवस्था के छ? विद्यार्थी नेपाल पढ्न पाउँदैनन्, नर्स नेपाल पढ्न पाउँदैनन्, कलेज खोल्दैन, विद्यार्थी बङ्गलादेशमा मात्रै 3000 मेडिकल पढ्दा रहेछन्, तलमाथि हुने बित्तिकै यहाँ भाग्नु पऱ्यो, कोही बोल्छन्? नेपालमै मेडिकल कलेज खोलेर नेपालमा विद्यार्थी पढाउ कोही खोल्छ? हुँदैन। आज पत्रिका छ, जापानमा यति, अमेरिकामा यति, क्यानाडामा यति, ती मान्छेले नेपालमा पढ्न किन नपाउने? कसैको बोलाइ सुन्नुभएको छ? कोही संसदमा बोल्छ यो कुरो? बोल्दैन। उनीहरूकै आफ्ना उसले खायो, यसले खायो, मैले खाइन पाइनँ, यसलाई कारबाही गर, मलाई गर्छस् भने यसलाई पनि गर, त्यति हो नि। कसैको केही पनि हुँदैन। ढुक्क हुनुहोस् तपाईँहरू, भ्रम नपर्नुहोस्। यो भ्रष्ट व्यवस्थाले भ्रष्टाचारी र गलत काम गर्नेलाई कारबाही गर्दैन, त्यो चाहिँ पक्का छ।
अनि संसदमा किन कुर्लिराखेका छन् त त्यसरी?
भत्तो खान, भत्तो पचाउनु परेन, त्यही भत्तो खाने हो।
अब भत्तो पचाउने पनि यो बडो अचम्म क्या, गणपूरक सङ्ख्या नपुगेर फेरि त्यो संसदको बैठक चाहिँ अवरुद्ध भएको कुराहरू।
अनि यिनीहरूलाई नै यो व्यवस्था, यो संसदमा विश्वास छैन। त्यहाँ बोलेर के हुन्छ र, किन बोल्ने? बेलुका बाहिर हाजिर गरो, खल्तीमा पैसा हालो, हिँडिहालो, सिद्धियो। अनि बोल्छु भनौँ भने समय 3 मिनट 3 मिनट भन्छ। दिनभरिलाई भत्ता दिए होइन तलब, 24 घन्टालाई तलब दियो, 24 घन्टा किन हाउस नचलाउने? कमसेकम 12 घन्टा त चलाउनु पऱ्यो नि। 3 मिनट भन्छ, बोल्न चाहिँ नपाउने। हेर्नुहोस् है, यहाँ बिहानदेखि बेलुकासम्म हाउस चलाइदियो भने बोल, बिहानदेखि बोल, त्यही बोल्न बापत तलब र भत्ता दिए होइन, त्यो 3 मिनट किन? जम्मै कुरो बोल्न थाल्यो भने छरस्ट हुन्छ। महाकाली बेच्ने सभामुख छँदैछ अहिले, महाकाली बेच्ने पश्चिमबाट सूर्य उदय हुने मान्छे प्रधानमन्त्री बक्सिएको छ। त्यसैले केही हुँदैन, झिँगो मर्दैन, झिँगो झिँगो हो, भ्रष्टाचार हुन्छ,
यथास्थितिमा यो व्यवस्थाभित्र केही पनि हुँदैन।
केही पनि हुँदैन।
किन यति धेरै निराशा बन्नुभएको?
भएको छ त कति वर्ष भयो त तपाईँले हामीहरूले बोल्न थाले, भएको छ देख्नुभयो त। अपराधीले जाहिर खान पाउँछन्, झोलेले जाहिर खान पाउँछन्, त्यही हुन्छ, अरू के हुन्छ? मैले चाहिँ केही देखिनँ। केपी शर्मा ओलीको के अहिले बुद्धि बङ्गाएर पलायो कि, बुद्धि पलायो कि? दुईचोटि तिनचोटि प्रधानमन्त्री हुँदा त केही भएन नि, अब चौथोमा के हुन्छ?
2 वर्ष कार्यकालले पनि खास
केही पनि भएन। त्यसैले ढुक्क हुनुहोस्, जबसम्म साधन फेर्नुहुन्न गन्तव्यमा पुगिँदैन।
अब साधन फेरेर पनि कार्यकारीवालाको कुराहरू अहिले ल्याइरहेछ नि। उहाँ प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल आवश्यक परे हामी संसदमा फेरि सडकमा फेरि पलेटी कसेर बस्छौँ भन्न थाले।
बसिहाले भइगयो नि त, त्यसैका लागि त लोकतन्त्र बस्नु परेन, भोलि नै बसिहाल न, बस्नुपर्छ त। त्यो त कामै त्यही हो त। अब सत्तामा छैन, भ्रष्टाचार गरौँ छैन, झोलेलाई जाहिर खाउँ छैन, त्यही सडकमा आउने हो। तर ढिलो गरे गलत भयो चाहिँ आइहाल्नुपर्छ सडकमा। कमसेकम कमाएको पैसा कार्यकर्ताले त खान्छ, त्यो जनताले त खान पाउँछ 1500 दिनको, राम्रो हो त्यो त। तर चाँडो गरिदिनुपर्छ, यो नगरेर चाहिँ भेटेको भयो। यो धम्काउने कुरो होइन, आइहाल्नुपर्छ सडकमा,
उनीहरू नै संसद, उनीहरू नै सडकमा उत्रिहाल्नु पर्यो।
उत्रिनु पर्यो। होइन त
अनि प्रचण्डले राज संस्था ल्याउनलाई सडकमा उत्रिँदैनन् नि, हिन्दू राष्ट्र ल्याउनलाई सडकमा उत्रिँदैनन् नि।
पर्खिनु न, पहिरो चाहिँ लड्न दिनुहोस् न, अनि कहाँ कहाँ के के कहाँ कहाँ लड्छ त त्यसपछि नै थाहा हुन्छ।
पहिलो लट त यो संविधान संशोधनका कुराहरू आए।
गरौँ न त, पहिले त यो आन्दोलन सडकमा मान्छे निकाल्नु पऱ्यो, अनि त्यसपछिको कुरो हुन्छ। त्यसैले यो
सडकमा मान्छे निकाल्ने कुरो पनि त यत्तिकै यथास्थितिमा यत्तिकै सर्लक्कै त हुँदैन होला,
होला त विदेशी पैसा होला, विदेशीले पैसा दिएको होला, ब्याङ्क लुट्या पैसा होला, त्यत्रो सरकारमा बसेर कमाएको पैसा छ, त्यही जनतालाई दिए भइगयो नि, आइहाल्छ नि जनता त पैसा पाएपछि। त्यसैले तर केही हुनेवाला छैन।
होइन? हामी
यो असफल व्यवस्था, असफल नेता, असफल पार्टी र असफल प्रणाली, यसबाट यो देशको हित र नेपाली जनताको हित एक थोपो पनि हुँदैन।
अब यो व्यवस्थालाई हटाउने हो भने कस्तो व्यवस्था अनि कुन व्यवस्था चाहिँ ल्याउने?
हटाउनु, सडकबाट जनतालाई हटाउनुपर्छ। यो 47 सालको ल्याउने,
47 सालको संविधान तपाईँ पटक पटक भनिराख्नु भएको छ, कसरी हुन्छ क्या त्यसले?
47 सालको संविधान आएपछि 51 सालमा 11% आर्थिक वृद्धि दर थियो।
तर 51 पछि सबभन्दा बढी चाहिँ सरकार बन्ने गिर्ने
अनि माओ आयो नि त, आयो नि त, आयो माओ आयो नि त, माओ दिल्लीको माओ आएन, 17,000 दिल्लीका बन्दुक र बम लिएर अनि त डुबायो नि देश, भयो त स्वर्ग भयो। यो देश डुबाउने त ए माओ। त्यसैले यो संविधान फ्याँक्ने, 47 सालको संविधान जारी गर्ने, त्यही हो नेपालीको राम्रो समस्याको समाधान।
अन्तिममा पनि छौँ। अब 47 सालको संविधान तपाईँले भन्या भरमा फाँक्ने भन्या भरमा यो संविधान फाँकिने अनि 47 सालको संविधान जारी हुने, त्यस्तो काहीँ परिस्थिति हुन्छ?
त्यस्तो हुन्छ। हामीहरूले जनतालाई शिक्षित गराउँदैछौँ। उनीहरूको हेर्नु त यो व्यवस्थाले काम गरेन, 2-2 महिना 3-3 महिना 5-5 महिना मन्त्री फेरिन्छ, प्रधानमन्त्री फेरिन्छ, विश्वास 3-3 महिना लिनुपर्छ, काम भयो त? को प्रयोग हुन बाँकी छ? चार चारचोटि के विचारमा ओली भए के पटक पुर्याउने?
ब्याक गियर हान्न मैले जानेको छैन भन्दै हुनुहुन्छ प्रधानमन्त्रीले।
ब्याक गियर अनि बन्चराले सुत्या ठाउँमा मान्छे काट्न त जाने छ नि। अनि ऊ छ कि छैन? गिरिबन्धु ब्याक गियर हो कि फ्रन्ट गियर हो त? त्यो पनि फ्रन्ट गियर होला, राम्रै हो। त्यसरी नै देश पनि फ्रन्ट गियर लगाइदिने अनि सिक्किम हुन्छ ढुक्क नेपालीलाई। त्यही सिक्किमको गियर चाहिँ उहाँलाई थाहा हुन्छ होला। कोही मुन्डो र थेउरीले भुटान, मुन्डो र डक्टिनले भुटान बनाउँदैछ।
मुन्द्रो डक्ट्रिन
औ ब्याक गियर लाउने छैन, अगाडि गर्दा गर्दै लेन्डु दोर्जेले अगाडिको गियर लाउँदा लाउँदै लगाएर अर्का देशमा हालिदियो, सिद्धियो। अगाडिको गियर त्यस्तो हुँदो रहेछ। अब बाँकी नेपाली जनताले विचार गर्ने
यो व्यवस्थाभित्र चाहिँ जोसुकै आए पनि हुन्थ्यो।
केही हुँदैन, साधन केही हुनेवाला छैन।
केही गर्न आएका ती कुलमान घिसिङले चाहिँ
कुलमानको हजुरबाबुको कुरो त्यस्तो छ बेकार भएन। भयो त कति वर्ष भयो त हामीहरूले यो संविधान आएर यो व्यवस्था आएको कति वर्ष भयो? गाडी अगाडि गयो कि पछाडि गयो? हुने बिरुवाका चिल्लापात भयो त, चिल्लापात छन्। अनि कसरी हुन्छ त? हुँदैन।
होइन, गाडी अगाडि अथवा पछाडि जाने प्रयोजनमा व्यवस्थापकको दोष कि व्यवस्थाको दोष कि व्यवस्थापकको हो?
साधनको दोष पहिले। अहिले एयरपोर्टमा प्लेन क्र्यास भयो नि, प्लेनको पनि दोष हो। थोत्रो प्लेन भएपछि क्र्यास हुन्छ। यो भारत बुँदेले हालेर पठाइदिया यो थोत्रो थोत्रो विदेश दसतिरबाट चोरचार गरेर ल्याएर जोडजाड गरेको गाडी यसले गन्तव्यमा पुर्याउँछ। पुर्याउनु भए त देखिहाल्नुहुन्थ्यो नि। हुने बिरुवाका चिल्लापात छैन, चिल्लापात। त्यसैले यो व्यवस्थाले यो देश अरू सिक्किम र अफगानिस्तान बनाउँछ। सम्पन्नता हुँदैन, रोजगारी पाइँदैन, केही काम हुँदैन।
अब फेरि पनि यहाँले 48 सालमै जोड दिइराख्नु भएको छ, पटक पटक योभन्दा अगाडिका कुराहरूमा पनि 48 सालले हुने भएदेखि 63 अनि 63ले पनि नभएर 72को संविधान किन आउँथ्यो त?
आयो राम्रो गर त, राम्रो गर त। तपाईँ एउटा डाक्टरलाई उपचार गर्दा गर्दै ठुलो डाक्टर भनेर जानुभयो, अब घिटे घिटे अब त्यो नक्कली डाक्टर फेरेर पुरानै डाक्टर कहाँ आउनुहोस्? चाँडो चाहिएर जानुभएको होइन। 47 साल खारिज गरेर 63 र 72मा भयो त राम्रो भयो। सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगार पाए, के भयो देखिहाल्नुभयो। त्यसैले यो साधन खराब छ, यो साधनबाट केही हुँदैन।
साधन परिवर्तन गर्नका लागि अनि राजा नै सडकमा उत्रिनुपर्छ भन्ने पनि आवाज छ।
छ त्यो पनि मेरो पनि आवाज त्यही हो। पृथ्वीनारायण शाहले बन्दुक लिएर देश एकीकरण गर्नुहुन्छ र
घर घर चाहिँ नि गएर विषय नगर्जीसँग पैसा उठाउनु पर्यो,
राजा ज्ञानेन्द्रले देश म रक्षा गर्छु साध्य भन्न नहुने
राजाले त भन्नुभएको छैन।
भन्नुपर्छ। समय आएपछि भन्नुहुन्छ।
त्यस्तो केही सूचना प्राप्त भएको छ?
जनताले माग्यो भने किन उहाँ आउनुहुन्न र? देशभरि हिँड्नुभएकै छ त, छैन र?
बालकृष्ण सर, जाँदा जाँदै अब यो काठमाडौँ महानगरपालिकाले जे शैली हुन्थ्यो बालेन शैली, कि यहाँ सडक विभागले काम गर्दैन भनेर उहाँले एक टडक्का टडक धुलो पठाइदिनुहुन्थ्यो। वीरगन्जको पनि महानगरले 3वटा उद्योगले यो सिर्सिया नदी प्रदूषित गरे भनेर तिनीहरूको मुख्य द्वारमा फोहोर लग्दै थुपार्दै गर्दैछ।
राम्रो त्यही हो। आइरन कट आइरन, फलामले फलाम काट्छ, अरू अरू कुनै भाषा त सुन्दैनन्। त्यही सुनेपछि अनि सुधार गर्ला नि त। राम्रो व्यवस्था आएको छ यो, राम्रो।
कसले सुधार गरिदिने र त्यस्तोभित्र
अब कसले गर्ने त त्यही मेयरले जानुहोस् न त, त्यही मेयरले जानुहोस्। कता नआइरहँदा स्वास्नी स्वास्नीको झगडा पनि कता सुने त मैले धेरै अगाडि, अहिले कसरी सामासुम्मा पारो थाहा छैन। त्यस्तै छ, त्यस्तै मान्छेलाई भोट हालेपछि त्यस्तै गर्छ, गर्नुहुन्छ कि?
भनेको त्यो व्यवस्थाभित्रको त्यो व्यक्तिकै दोष हो त्यसमा पनि।
प्रणालीको दोष हो। कुनै प्रणाली काममा लगाएपछि लगाएर फोहोर फ्याँक्नुपर्ने प्रणाली आज नि, नभए त हरेक चिज कानुन सिस्टमले गर्छ नि त। सडकले सडक बनाएन भनेर फोहोर ल्याइदिनु पर्ने सडक विभागमा, अनि कोही उद्योगले फोहोर फ्यालो भनेर त्यही कहाँ लगाएर फोहोर हालिदिनु पर्ने, ओइ ओइ हात काटो, चोरले हातले चाहिँ चोरो भने हातै काटिदिने सिद्धान्त नै आयो। त्यसैले यो प्रणालीको असफलताको यो पनि राम्रो प्रमाण हो।
जाँदा जाँदा यो मुकुल ढकालले निर्वाचन आयोग जुन हिसाबले गुहारेका छन् नि कि मै हो महामन्त्री, मै हो प्रवक्ता भनेर, उनले पुनर्स्थापित हुन सक्ने आधार छ कि त्यो अर्काको पार्टीको मतलब विषय हो?
हुँदैन भन्न पाइन्छ, अब बाँकी उसले गर्छ भन्न चाहिँ पाइन्छ, तर दाबी गर्न त पाइहाल्यो नि, दाबी गर्न पाइन्छ।
दाबी गर्न मिलो व्यक्तिले दाबी गरे भएर उसलाई चाहिँ आउने
अब गर्छ, दियो भने दियो त के गर्नुहुन्छ निर्वाचन म त्यति सजिलो देख्दिनँ, त्यति सजिलो म छैन।
होइन, आउने नआउने हुन्छ कि हुँदैन त फेरि?
तर दाबी गरेको हुन्छ, त्यति त गरेँ नि, चुप लाएर बस्नुभन्दा विद्रोह हो नि त्यो पनि।
हस्, यो समय र संवादका लागि बालकृष्ण सर यहाँलाई धन्यवाद, आभार व्यक्त।
ल तपाईँलाई पनि धन्यवाद।